त आयो नि, दलका विकल्पमा दल आए, पात्रका विकल्पमा अघि चाहिँ नि मतदानको कुरा गर्दै हुनुहुन्थ्यो, आम मतदाताले केही पात्रहरूलाई पनि स्थापित गरिदिए भन्दा आएको त हो नि होइन, उनीहरू पनि ठिक भएन नि।
नयाँ दलहरूमा अब तपाईँले कुरा गर्नु इङ्गित गर्नुभएको दलको विषयमा चाहिँ त्यो आम समाजमा कस्तो खालको पनि धारणा छ भने उहाँले छोड्न नचाहने कुरामा चाहिँ उहाँ पीडित हो, उहाँलाई केही समय हामीले चाहिँ अहिले जस्तो उहाँ एकदम पीडित हो, राज्यले पेलिरहेछ, अहिले हामीले उहाँलाई चाहिँ निकाल्यौँ अथवा उहाँलाई विश्राम गर्नुहोस् भन्यौँ भने राज्यले अझ उहाँलाई पेल्छ भनेर नदिएको हो कि, अहिले नछोडाको हो कि?
त्यसो भए अन्तिममा सोधिहालेँ, यति धेरै कुरा गऱ्यौँ, आशावादी छु भन्दै गर्दा पनि धेरै कुरा मिलेको छैन भन्नुभयो तपाईँले, त्यसो भयो भने के भयो भने साँच्चै नेपाल चाहिँ बन्छ?
मैले अघि तपाईँलाई बिचमा पनि एकचोटि भने, अब सम्पूर्ण यो देशभित्र भएका शक्तिहरू एक ठाउँमा बस्यो भने देश बन्छ।
त्यो भने कुन कुन शक्तिहरू?
त्यो भने अहिले तत्काललाई प्रमुख राजनीतिक दलहरू जो अस्ति सर्वदलीय बैठकमा जानुभयो, त्यसपछि यो देशको पोलिटिक्सभन्दा बाहिर रहेको तर आम नेपाली, धेरै नेपालीको आशाको केन्द्र राज संस्था।
भनेको देश बनाउनलाई।